सबैलाई नमस्कार। हामी यस समयमा हाम्रो टिमै नेपालको वस्तुस्थिति परिस्थिति के कस्तो छ भनेर अवलोकन गर्ने क्रममा हामी हाम्रो सबै टिम समग्र बारा, पर्सा, चितवन हुँदै यता रूपन्देही, लुम्बिनी, लुम्बिनीबाट लुम्बिनी भगवान् बुद्धको जन्मस्थल अवलोकन गर्ने क्रम सँगसँगै हामी त्यहाँबाट गुल्मी, तम्घास हुँदै पोखरा, पोखराबाट म्याग्दी, म्याग्दीको अवलोकन गरी म्याग्दीको तातो पानीको अवलोकन गरिसकेपछि हामी मनाङ, मुस्ताङतर्फ मुक्तिनाथ मन्दिरको दर्शन गर्न अगाडि बढ्ने क्रममा त्यहाँको वस्तुस्थिति अवलोकन गरिसकेपछि चिसो चिसो हिउँसँग खेल्दै भगवान् मुक्तिनाथको पाप र धर्मकुण्डको चाहिँ कुण्डको अवलोकन गरिसकेपछि हामी त्यहाँबाट फेरि मुस्ताङ, कालीगण्डकी, कागबेनी बाटो हुँदै फेरि तातो पानी, म्याग्दी जिल्लामा रहेको तातो पानीको अवलोकन गरे पश्चात हामी नेपाल र नेपाली कति भाग्यमानी छौँ र कति सौन्दर्य र सौन्दर्यताले भरिएको हाम्रो देश नेपाल छ भन्ने मनन गर्दै बागलुङ कालिका भगवती माईलाई दर्शन गरी बागलुङ कालिका माईको परिसरमा एक चक्कर लगाएर हामी त्यसपछि बागलुङ कालिका र पर्वत को वस्तुस्थिति परिस्थितिलाई जोड्ने गोल्डेन पुलको अवलोकन गर्दै मालढुङ्गाको बाटो प्रस्थान गरी हामी पोखराको रमणीय फेवातालमा ताल बाराही मन्दिरको दर्शन गर्न आइपुगेका छौँ। अब यहाँ ताल बाराही र पोखराको सौन्दर्यताले चाहिँ झलक्कै झल्किएको छ। को नेपालीको मन छुँदैन र यहाँको सौन्दर्यता हेरेर हामी नेपाल, हामी नेपाली कति भाग्यमानी छौँ। सोलुखुम्बु गयो सगरमाथाले चिनाउँछ, मनाङ गयो हिउँै हिउँले चिनाउँछ, मुस्ताङ आयो मुक्तिनाथले चिनाउँछ, मुगु गयो रारातारले चिनाउँछ, डोल्पा गए फोक्सुन्डो तालले चिनाउँछ, पोखरा आए हरेक मठ मन्दिर हरेक ताल फेवा तालले चिनाउँछ। नेपालको हरेक जिल्ला हरेक ठाउँ ठाउँले सौन्दर्य।